यस हराईजन क्लबका यस 9औं राष्ट्रिय हराईजन बास्केटबल प्रतियोगिताका आर्थिक विभाग संयोजक आदरणीय बसन्त राईज्यूलाई म अगाडि आएर सभाध्यक्ष आसनको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आदरणीय वरिष्ठ पत्रकारज्यू हर्ष सुब्बाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रमलाई सरसर्ती रूपमा अगाडि बढाउने क्रममा प्रदेश खेलकुद बोर्डका सदस्य आदरणीय रोशनी राई म्यामलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणकै क्रममा म नेपाल बास्केटबल सङ्घ कोशी प्रदेशका प्रदेश सदस्य आदरणीय म राजाज्यूलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणकै क्रममा हाम्रो यस प्रतियोगितामा हामीलाई सहयोग गर्नुहुने आदरणीय आत्मारञ्जन ब्रान्डका सिइओ आदरणीय कविन मगरज्यूलाई पनि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म हराईजन क्लबका पदाधिकारीज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको जानकारी गराउँदै यहाँ उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हराईजन क्लबका सदस्य तथा यस धरानमा जारी 25औं गोधुली फुटबल रनिङ कपका आर्थिक विभाग संयोजक आदरणीय रविन राईज्यूलाई पनि म अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रमलाई हामी कति पनि लामो नबनाइकन सरसर्ती रूपमा अगाडि बढाउने क्रममा म अबको समय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस हराईजन क्लबको तर्फबाट स्वागतसहित आफ्नो केही मन्तव्य राखिदिनु न म आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस पत्रकार सम्मेलनका अध्यक्षता गरिरहनुभएका हाम्रा बास्केटबलका चाहिँ अग्र प्रतिनिधित्व गर्नुभएका मित्रहरू र पत्रकार मित्रहरू, हराईजन क्लब धरानमा सबैभन्दा पुरानो एउटा बेस बास्केटबलको बेस चाहिँ बसाउने चाहिँ एउटा चाहिँ प्रतियोगिता या क्लब भइरहेको छ र धरानमा चाहिँ यो बास्केटबललाई अघि बढाउनुमा हराईजन क्लबले जुन चाहिँ योगदान गरेको छ त्यो योगदानकै परिणामस्वरूप अहिले धरानमा बास्केटबलका चाहिँ खेलहरू भइरहेछ र नयाँ प्रतिभाहरू बास्केटबलमा चाहिँ जन्मिने काम क्रम जारी छ। र त्यसै क्रममा यो बिचमा चाहिँ यसको कोर्ट बास्केटबल होराइजनको जुन कोर्ट थियो त्यो मर्मतको कारणले गर्दा चाहिँ रोकियो र हामीलाई के लागेको थियो भन्दाखेरि अब यो कोर्ट चाहिँ फेरि बनिन्छ बनिँदैन भन्ने लागिरहेको थियो, तर पछिल्लो भएको छ, मैले चाहिँ हेर्न पाएको छुइनँ पछिल्लो बनेको कोर्ट। र यो सुरु हुनु चाहिँ एउटा सुखद कुरा हो। र यो कुन चाहिँ आयोजना कति हो, यो नौ पटक चाहिँ तपाईँको यो प्रतियोगिता आयोजना हुन गइरहेछ। यसको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, उहाँले यस हराईजन क्लबका विगतका दिनहरूलाई पनि सम्झेर धेरै कुरा जानकारी गराइसक्नु भएको छ। हामीले हराईजन क्लबलाई निरन्तर 7औं संस्करणसम्म फुल कोर्टको रूपमा खेलाइरहेका थियौँ भने 8औं संस्करण हामीले विभिन्न कारणले गर्दाखेरि हामीले 3x3 खेलाउनु परेको थियो र हामीले गत सालको 8औं संस्करण हामीले 3x3 खेलाएका थियौँ। र अब यस वर्ष भने कोर्ट निर्माण भइसकेर हामीले पुनः यसलाई फुल कोर्ट 5 on 5 को रूपमा खेलाउन गइरहेका छौँ। प्रदेश खेलकुद बोर्डका सदस्य आदरणीय रोशनी राई म्यामलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष, अतिथि लगायत वरिष्ठ पत्रकारज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई समग्रमा कोशी प्रदेश खेलकुद विकास बोर्डको तर्फबाट म नमस्कार भन्न चाहन्छु। र म एकदमै खुसी पनि छु कि अब हामी एउटा खेलकुदमा लागेको मान्छे सरकारको हिसाबले चाहिँ कार्यक्रमहरू गर्न हामी धेरै चुकिरहेकोमा पनि यसरी क्लबहरू आयोजना गरेर चाहिँ मैले देखि पनि रहेको छु। केही वर्षदेखि मैले यहाँ धरानमा बस्दाखेरि बास्केटबल चाहिँ अरू खेलभन्दा धेरै अगाडि हुनुहुन्छ। हरेक चोक चोकमा यति धेरै कोर्टहरू छ, टुर्नामेन्ट छ र यहाँको युथहरू चाहिँ यति धेरै एक्टिभ भएर बास्केटबलमा म बिहान पनि हेर्छु, बेलुका पनि हेर्छु, पब्लिक होलिडेमा यहाँको युथहरू चाहिँ बास्केटबल बोकेर होइन किशोर किशोरीहरू चोक चोकको कोर्टमा जानुहुन्छ। त्यसले गर्दा हामीलाई पक्कै पनि यहाँको धरानको चाहिँ पोजिटिभ म्यासेज गएको छ कि युथहरू अब अहिलेको सामाजिक सञ्जालमा मात्रै धेरै समय स्पेन्ड नगरेर आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर प्लस बास्केटबलको प्रचार प्रसारको लागि पनि आफ्नो खेल मार्फतबाट पनि उहाँहरूले प्रचार गरिराख्नु भएको छ र धेरै तपाईँहरूले सेलिब्रेटी प्लेयर्सहरू पनि यो होराइजन क्लबबाट पनि निकालिसक्नु भएको छ भन्ने कुरा मैले भर्खरै पनि थाहा पाएँ र मैले हेरि पनि रहेको छु। र तपाईँहरूलाई यो आयोजक टिमलाई तपाईँहरूको कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न गर्नुहोस् भन्ने कुरा म मेरो व्यक्तिगत तर्फ र मेरो सङ्घको तर्फबाट पनि म शुभकामना दिन चाहन्छु। र विशेष गरी हाम्रो दशौँ राष्ट्रिय खेल पनि आउँदैछ, त्यसको लागि पनि एउटा राम्रो च्यालेन्ज भएको छ कि यहाँ चाहिँ हाम्रो प्रदेशबाट एकदमै राम्रो टिम निकाल्नुहोस् तपाईँहरूले, स्पेसली धरानबाट र आफ्नो प्रदेश र आफ्नो ठाउँबाट चाहिँ गोल्ड मेडल पनि ल्याउनु होला। साथमा पनि धरानको यहाँको धेरै प्लेयर्सहरू पहिला पनि पढ्नु भएको छ मेल फिमेलमा, यो चोटि पनि तपाईँहरूले धेरै इन्टरनेसनल टुर्नामेन्ट्सहरू पनि पढ्नु होला भन्दै विशेष गरी आयोजकलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको कार्यक्रम सफल होस् भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद सचिवज्यू। अनि मञ्चमा आसीन हुनुभएको सिनियर पत्रकार, वरिष्ठ पत्रकार दाजु, जसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर कार्यक्रमलाई गरिमामय शोभाको हामीले महसुस गरेका छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै र यहाँहरूलाई स्वागत पनि गर्दै र यस प्रेस विज्ञप्ति म सरसर्ती पढेर सुनाउन चाहन्छु। दर्ता नम्बर रहेको छ 69-70 सालमा दर्ता भएको। यद्यपि यो क्लब चाहिँ अनौपचारिक रूपमा चाहिँ 2051 सालदेखि सुरु भइसकेको थियो र पछि आएर 69-70 सालमा चाहिँ दर्ता भएको देखिन्छ। क्लबको नाम रहेको छ होराइजन क्लब, धरान 17मा रहेको छ। धरान 17मा धेरै नै अन्य क्लबहरू पनि चिरपरिचित छ, जुन क्लबहरूमध्ये पनि गोधुली क्लबले अहिले हाल त्यहाँनिर नेपालमै पहिलोपटक वाडा स्तरीय प्रतियोगिता जुन चाहिँ नाइट गेमलाई चाहिँ विशेष आफ्नै पहलमा गरिरहँदाखेरि हामीलाई आफ्नो वार्डको क्लब र त्यहाँनिर शुभेच्छुक र सदस्य भएको नाताले धेरै गर्व लागेको छ। धरान 17को त्यो गरिमामय विरासत रहेको त्यस क्लब, त्यस वार्डमा हाम्रो होराइजन क्लब पनि रहेको छ। प्रेस विज्ञप्ति, बास्केटबल खेलको क्षेत्रमा धरान नगरको गरिमा झल्काउने राष्ट्रिय स्तरको 9 हराईजन बास्केटबल रनिङ कप 2081 यही मिति 2081 चैत्र 9देखि 12, 2025 मार्च 22देखि 25 सम्म सम्पन्न हुन गइरहेको सहर्ष जानकारी गराउँदछु। धरान उपमहानगरपालिकाको संयोजनमा धरान 17 वडा कार्यालयको विशेष सहयोगमा र होराइजन क्लब धरानको आयोजनामा यस प्रतियोगिता हरेक साल सम्पन्न हुने र खेल क्षेत्रमा अभिरुचि राख्ने खेलाडीहरूका लागि महत्त्वपूर्ण मञ्चहरू सृजना गर्दै आइरहेको छ। यस क्लबले विभिन्न कालखण्डमा विभिन्न राष्ट्रिय स्तरको कोच, रेफ्री, खेलाडीहरू उत्पादन गरेको गौरवमय इतिहासहरू रहेको छ भने हाल कैयौँ विद्यालयहरूले बास्केटबल प्रशिक्षकहरूलाई नियुक्ति र रोजगारी सृजना गरिरहेको कारण खेल व्यावसायीकरणमा पनि महत्त्वपूर्ण योगदान गरिरहेको छ। साथै यो प्रतियोगितामा सहभागिता जनाउन नेपालका विभिन्न भूगोलबाट, क्षेत्रबाट विभिन्न बास्केटबल क्लबहरू आउने भएकोले यसले खेल पर्यटनमा र सांस्कृतिक क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने साथै स्वास्थ्य नागरिकहरूको विकास र उन्नयनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको पनि सहर्ष जानकारी गराउँदछु। अध्यक्ष श्री भक्त राई, उहाँको विविध प्राविधिक कारणले गर्दाखेरि अनुपस्थित हुनुभयो आज र अहिले मैले यो सभाको चाहिँ सभाध्यक्षको यो गरिमामय एक किसिमको महत्त्वपूर्ण स्थान मैले लिएर अहिले यहाँहरू समक्ष चाहिँ मैले प्रेस विज्ञप्ति पढिरहेको छु। र यसको दोस्रो पेजमा प्रतियोगिता सम्बन्धी जानकारीहरू छ, प्रतियोगिताहरूको पुरस्कार राशिहरू सम्बन्धी छ। प्रतियोगिताको पुरस्कार राशि 1,51,000 रुपियाँ हामीले राखेको छौँ। त्यस्तै गरेर दोस्रो पुरस्कार 75,000 रुपियाँ राखेको छौँ र सर्वोत्कृष्ट खेलाडीको लागि हामीले 25,000 रुपियाँ राखेको छौँ। त्यो चाहिँ यहाँ छुटेछ, त्यति राखेका छौँ। अनि त्यस पछाडि राइजिङ पाइप प्लेयर पनि छुटेछ, त्यसको लागि हामीले 10,000 रुपियाँ राखेको छौँ।
त्यसरी गरेको छौँ। अनि त्यस्तै गरेर प्रायोजन सम्बन्धी विवरणहरू छ यहाँनिर। अनि विशेष सहयोगीहरूमा हाम्रो धरान युके समाज युके रहेको छ, अनि हराइजन क्लब पनि छ युकेमा, त्यो पनि युके यो रहेको छ। अनि त्यस पछाडि मिलन कोही एन्ड हङकङ बास्केटबल समूह भन्ने छ, जुन चाहिँ पुरानो सिनियर बास्केटबल खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हङकङमा चाहिँ बास्केटबल एउटा क्लब स्थापना गर्नुभएको छ। Saint Joseph English boarding school, Nepal Turkey समाज, नेपाल बास्केटबल सङ्घको धेरै ठुलो हामीलाई सहयोग प्राप्त भएको छ। अनि कर्पूरी न्युज भयो, कोली न्युज भयो, विजयपुर एफएम, क्लिक धरान.com, त्यस्तै गरेर उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक यस हाम्रो कार्यक्रममा आइदिँदाखेरि हामीले स्वागत गर्न पाउँदाखेरि धेरै धेरै यहाँहरूलाई हामीलाई गौरव महसुस भएको छ। अनि सहभागी समूहहरू पनि छ यहाँनिर। अनि त्यसको आय व्ययमा चाहिँ धरान नगरपालिकाबाट हामीलाई 2 लाख रुपियाँ वार्षिक रूपमा हामीलाई चाहिँ बजेट विनियोजन गरिएको हुन्छ। अनि धरान 17 वडा कार्यालयले 1,50,000 दिने गरेको छ। अनि त्यसरी मुख्य प्रायोजकबाट 2 लाख रुपियाँ, सहयोग सहप्रायोजकबाट 1 लाख रुपियाँ, प्रवासी नेपाली सङ्घ संस्थाहरूबाट 2 लाख रुपियाँ, स्थानीय सङ्घ संस्थाबाट 1 लाख रुपियाँ, समाजसेवी एवं विशिष्ट व्यक्ति विशेषहरूबाट 1 लाख रुपियाँ र समूह दर्ताहरू विभिन्न गरेर 40,000 रुपियाँ हामीले आय गरेका छौँ भनेदेखि व्ययतर्फ पुरस्कार राशिहरू गरेर यी सम्पूर्ण मायाको चिन्ह, मायाको के अरे ट्रफीहरू श्री माध्यमिक विद्यालयलाई जहाँ हामी बास्केटबल प्रतियोगिता गराउँछौँ उहाँलाई पनि हामीले वार्षिक रूपमा विद्यार्थीहरूको लागि कापी कलम यी विभिन्नहरूको लागि भनेर यसो 10,000 रुपियाँले त आउनु त के नै हुन्छ र त्यतिले 10,000ले, तर पनि हाम्रो सम्मान स्वरूप विद्यार्थीहरूको लागि उत्प्रेरणा र उत्प्रेरणा होस् भनेर वार्षिक रूपमा हामीले त्यसरी दिने गरेको छौँ। अनि पत्रकार सम्मान पनि हामीले यहाँनिर 5,000 लेखिएको रहेछ, तर त्यो नभएर वास्तवमा यो 10,000 हो। अनि यो यसपालिको पत्रकार सम्मानमा पनि हामीले विशेष समिति बनाएर यहाँनिर जिल्लाको प्रतिनिधिहरू राखेर अब हर्ष दाजु जस्तो धरानको वरिष्ठ पत्रकार जसले चाहिँ सम्पूर्ण पत्रकार क्षेत्रमा नेपाल अधिराज्यभरिमा नै एक किसिमको गरिमा, उहाँ भनेको एउटा प्रभावशाली व्यक्तित्व जस्तो व्यक्तिको समितिहरूमा समावेशिता सहितको समिति बनाएर यसपालि नै पत्रकार सम्मान हामी यहाँनिर लाई यसरी हामीले राखेको छौँ। तर यो यसको रकम तलमाथि भएकोमा क्षमा प्रार्थी चाहन्छौँ। र त्यस्तै गरेर
10,000 सच्याइहाल्नु त्यो पत्रकारको चाहिँ फेरि साथीहरूलाई फेरि।
टिमहरू पनि हाम्रो आउँदैछ हजुर। अनि यो हाम्रो यसरी गर्दाखेरि म सकिहाल्छु। हाम्रो अनुमानित व्यय रहेको छ 7,51,000 र अनुमानित आय रहेको छ 10,90,000। त्यसरी गर्दाखेरि होराइजन क्लबले अहिले इतिहास फर्केर हेर्दाखेरि जहिले पनि मुनाफा गरेको क्लब रहेको छ, अहिलेसम्म पनि कुनै नोक्सान नरहेको यहाँहरूलाई म सगौरव जानकारी गराउन चाहन्छु। र अहिले पछाडि आउने हाम्रो सञ्चार
प्रश्नको लागि म फ्लोर ओपन भएको जानकारी गराउँदै यहाँहरूमाझ रहेका जिज्ञासाहरूलाई पनि यसमा राखिदिनु हुन अनुरोध गर्दै र म त्योभन्दा अगाडि मैले एउटा शब्द जोड्नुपर्ने हुन्छ र हामीले यो आठौँ संस्करणबाट यो नौँ संस्करणमा आउँदै गर्दाखेरि पहिलेदेखि हुँदै आएको नकआउट प्रतियोगिता यसपालिदेखि चाहिँ लिगको चरणमा रहेको दुई पोलमा बाँडेर लिगमा रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो मैले त्यसमा मजाले हेर्न पाएको छैन। यदि त्यहाँ त्यो कुरा छुटेको छ भने पनि त्यो कुरा तपाईँहरूले त्यहाँनिर मेन्सन गरिदिनु म हार्दिक अनुरोध गर्दै म फ्लोर ओपन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हाम्रो 6वटा नै समूह रहेको छ। अनि 6वटा समूहमा हामीले देशको अन्य क्लबहरूलाई धेरै पनि धेरै धेरै हामीले त्यहाँनिर सम्पर्क गर्दाखेरि उहाँहरू कतिले आउने भन्नुभयो, अनि अन्तिम समयमा आएर नआइदिनु भएको कारणले गर्दाखेरि र हाम्रो यहाँनिर प्रदेश नम्बर 1बाट चाहिँ हामीले यदि काठमाडौँबाट या त प्रदेश नम्बर 1 भन्दा बाहिरबाट कुनै एउटा समूह आइदिएको भए 8वटा समूह बनाउने हाम्रो योजना रहेको थियो। तर अन्तिम चरणमा नआइदिँदाखेरि चाहिँ हामीले काठमाडौँबाट 3वटा र चाहिँ यता प्रदेश नम्बर 1बाट एउटा कटाएर 3वटा गरेर त्यसलाई चाहिँ हामीले हिसाब किताब गरेर 3वटा समूह गरेर त्यसलाई चाहिँ समूह विनर फाइनल खेल्ने र समूह अर्को विनर फेरि फाइनल खेल्ने भनेर हामीले छुट्याएको छौँ।
यो पुरस्कार राशि गत सालभन्दा बढेको हो?
हजुर हो म्याम, गत साल हामीले 1,11,000 दिएका थियौँ, यसपालि हामीले 1,50,000 गरेका छौँ र आगामी सालमा पनि यसलाई अझै बढाएर लाने हाम्रो योजना रहेको छ।
कति कति जतिको बढेको हो? ए
यो समूहबाट मात्रै प्रतिस्पर्धा हुन्छ नि, अर्को समूहसँग त हुँदैन नि, होइन?
यो अर्को समूहबाट हुँदैन हजुर।
अर्को समूह अर्को समूहसँगै भिड्ने हो, तिनीहरू बिचमा मात्रै, त्यो तिनवटा बिचमा, यतापट्टि पनि तिनवटा बिचमा मात्रै, जुन समूह
हजुर हो,
हजुर,
समूह हुन्छ त्यही समूह बिचमा, अर्को र यताउता हुँदैन नि।
हजुर हामीले दुईवटा पोल बन्छ।
दुईटा पोल बन्छ।
समूह एबाट त्यहाँनिर 3 खेल हुन्छ, समूह बीबाट 3 खेल हुन्छ। समूह ए को विनर फाइनलको लागि रेडी भएर बस्छ, समूह बीको फाइनलको लागि रेडी भएर बस्छ। अनि उनीहरू बिच क्रस हुँदैन, उनीहरू बिच फाइनलिस्टहरू फाइनल खेल्छ,
मतलब फाइनलमा मात्रै क्रस हुने रहेछ।
पोल विनर मात्रै लास्टमा फाइनल खेल्छन् भनेको।
फाइनलमा मात्रै,
अनि यो बसन्त, यो मलाई मेरो जिज्ञासा अरू बेला
यसैमा सेमी फाइनल गेम चाहिँ हुँदैन,
सेमी फाइनल हुँदैन
होइन,
लिगबाट डाइरेक्ट लिग विनर भने ग्रुप विनरले फाइनल खेल्छ,
हामीले सिधै सिधै मात्रै जान्छ।
सिधै फाइनल।
फाइनल खेल्छ।
यो अरू बेला चाहिँ राष्ट्रिय प्रतियोगिता भनेर आउँथ्यो, अहिले बोर्डमै देखिएन राष्ट्रिय कुनै।
हजुर।
यो के अहिले चाहिँ हराईजन क्लबले मात्रै क्लब स्तरीय गर्न थाल्यो कि राष्ट्रिय हटाएको हो कि के हो यो खास गरी?
यो चाहिँ सायद प्राविधिक गडबडी होला, त्यहाँ हामीले अन्यमा चाहिँ हामीले राष्ट्रिय भनेर राखेको छौँ, यहाँनिर यो छुटेको होला भरतजी।
कतिदेखि
हुन त हामीलाई विभागीयहरूले हामी यहाँनिर आइराख्नु भएको छ होइन, अन्य ठाउँबाट आइरहेछ, राष्ट्रिय नै हो यो हाम्रो गरिरहेछौँ। अनि त्यो भएर यहाँ चाहिँ छुटेको हुनसक्छ है, अन्य हामीले विज्ञापन गर्दाखेरि गरेका छौँ। यहाँनिर 9 हराईजन बास्केटबल प्रतियोगिता
पचास कति कुरा है
कुनै देखिएन।
आर्थिक
हो।
भरतजी।
अघि एउटा क्वेसन आएको थियो कि पुरस्कारको राशि बढ्या हो अहिले कति?
हजुर हो हजुर, हामीले पहिला 1,11,000 दिएको थियौँ, यसपालि हामीले 1,51,000 गरेको छौँ।
50
भनेको 40,000 बढ्यो।
हजुर
सेकेन्डलाई चाहिँ
सेकेन्डलाई पहिला हामीले 55,000 दिएको थियौँ, यसपालि हामीले 75,000 दिएको छौँ।
जस्तो कोर्टको अवस्था कस्तो छ अहिले बास्केटबल कोर्ट?
कोर्टको अवस्था अहिले हामीले त्यही बास्केटबल कोर्टमा जुन चाहिँ धरान 17 स्थित मावि स्कुलमा स्थित बास्केटबल कोर्ट छ, जुन चाहिँ हामीले यसलाई चाहिँ नवनिर्माण गर्दै गर्दाखेरि हालै भएको नवनिर्माण त्यसलाई गर्दै गर्दाखेरि हामीले यसलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने धेरै प्रयास गरेको, तर त्यहाँको विभिन्न संरचनाहरूले गर्दाखेरि, त्यहाँको विभिन्न मापदण्डले गर्दाखेरि हामीले त्यो मापदण्ड अनुसार, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन सकिएन।
है। विजेताको कति पऱ्यो अरे?
यद्यपि अहिले हामीले पुरानो बास्केटबल कोर्टको नापमा केही केही इन्चहरू मात्र तलमाथि गरेर पहिलाकै नाप नक्सामा हामीले तयार गरेका छौँ। तर साइड साइडमा चाहिँ त्यसको त भवनहरू निर्माण भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै साँघुरो, धेरै नै अप्ठ्यारो चाहिँ अलिकति भएको छ। तर यस्तो खालको बास्केटबल कोर्टहरू चाहिँ धरानमा अन्य ठाउँमाहरू पनि छ, अन्य ठाउँमा भन्दाखेरि त्यहाँ पनि राम्रै प्रतियोगिता भइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले यहाँ बास्केटबल प्रतियोगिता गराउँदाखेरि हामीलाई पहिलाकै त्यो नाप मापदण्ड अनुसार गराउँदै गर्दाखेरि त्यो मापदण्डमा गराएको अहिले पनि त्यसमै गराउने भन्ने हामीले गरेको छौँ। अनि मापी नै हुन्छ हजुर।
त्यही मावि उसमै हुन्छ।
अनि यो हामीले यति राष्ट्रिय स्तरको बास्केटबल प्रतियोगिता गराउँदै गर्दाखेरि राज्यले पनि हामीलाई यो राष्ट्रिय स्तरको बास्केटबल प्रतियोगिता गराउँदै गर्दाखेरिको मापदण्ड अनुसारको कभर्ड हल जस्तोहरू बनाइदिएको खण्डमा होइन, यो त बहुत यो च्यालेन्जिङ छ यस्तो कुराहरू। र पनि अहिले हामीले आवाज उठाइराख्ने हो, एउटा आवाज मिडिया मार्फत दिइराख्ने हो। भोलि गएर काहीँ कतै कसैले कुनै जनप्रतिनिधि आउनुहुन्छ होला जसले चाहिँ हामीलाई सम्बोधन गरिदिनुहुन्छ।
सर, यो श्रीमावीलाई सहयोग भन्नुभएको छ नि, खास गरी कस्तो हजुरले सहयोग त्यहाँ खेलाइ बापत दिने हो कि के हो?
यो चाहिँ हाम्रो संस्कार हो। यो कस्तो संस्कार भन्नुहुन्छ भनेदेखि हामीले त्यो बास्केटबल ग्राउन्ड छ जुन चाहिँ श्री माध्यमिक विद्यालयभित्र रहेको कारणले गर्दाखेरि जुन चाहिँ यसको हिस्ट्री हेर्दाखेरि चाहिँ यो चाहिँ फेरि भूतपूर्व लाहुरेहरूले अनुदानसहित श्रमदानसहित बनाइदिएको र त्यति बेला चाहिँ यो स्कुलको परिसरभित्र त्यो बास्केटबल कोर्ट नरहेको त्यति बेला चाहिँ तपाईँको एक किसिमको भनौँ न हामीले साझेदारीमा आपसी समझदारीमा कार्यक्रम गरिरहेको कारणले गर्दाखेरि यो चाहिँ आम त्यहाँ छिमेकीको नेपालीको सम्पत्ति भएको कारणले गर्दाखेरि हामीले त होइन, त्यहाँनिर त स्कुल पनि छ है, हामीले त सहयोग गर्नुपर्छ होइन भन्ने पनि हो।
होइन,
अनि हामीले त्यही भएर यो स्कुललाई पनि हामीले सहयोग गरिरहेका छौँ।
अनि सी पनि छ अहिले।
हजुर, यो गर्नुपर्छ, यो सबैले गर्नुपर्छ जस्तो लाग्छ। जस्तै हामी कार्यक्रम गऱ्यौँ भनेदेखि ओभरहलमा त्यहाँनिर हामीले जुन हाम्रो त्यो खपत गरेको हुन्छ त्यहाँको पूर्वाधारहरू, त्यसको लागि सबैजनाले खुलेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ होइन। स्टेडियममा हामीले प्रयोग गर्छौँ भनेदेखि खुलेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो पनि त्यही अन्तर्गत नै त्यहाँनिर स्कुललाई हामीले वार्षिक रूपमा सहयोग गर्छौँ।
यो भोलिदेखिको गेम छ, चैत 9 गतेदेखिको। अहिले सी भइरहेछ, त्यो सी हुँदाखेरि विद्यार्थीहरूलाई केही असर गर्दैन त्यो गेम खेलाउँदाखेरि?
अब त्यो चाहिँ त्यहाँनिर यो सीको स्टेसनमा भएको कारणले गर्दाखेरि अहिले त्यहाँनिर त्यति असर गर्दैन।
यता यो म्यामलाई सोधौँ न, किनभने एउटा प्रतिनिधि पनि हुनुहुन्छ र यो अहिले राज्यले गर्नुपर्ने कामहरू एउटा क्लबले गरिराखेका छन् होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले कहिलेसम्म उहाँहरूलाई चाहिँ अब तपाईँहरू नगर्नुहोस्, अब राज्यले गर्छ है, यो चाहिँ हामीले गर्नुपर्छ भन्ने कहिलेसम्म हुन्छ म्याम?
हेलो, हो, अँ
त्यो के छ, त्यही छलफल बहस केही हुँदैछ तपाईँहरूको त्यो?
म पनि एउटा लागि धन्यवाद सरलाई।
ए हो,
म पनि एउटा प्रतिनिधि भएर नै गएको हुनाले पनि हामी बारम्बार हामी कुरा उठाइ नै रहेको छौँ। हाम्रो आवाज केही केही पहिलाको भन्दा सुधारिएको पनि छ। अब हामीले भर्खरै पनि अब यो बास्केटबल चाहिँ परेन, आफ्नै प्रदेशको हिसाबमा पनि एउटा खेलकुद महोत्सव भन्ने गऱ्यौँ, 12 13 गेम होइन। तर हामीले क्लब वाइजमै चाहिँ जानु सकेको छैनौँ। तर अब जिल्लाको हिसाबले प्रदेशको हिसाबले चाहिँ पहिलाभन्दा केही गरेको पनि छ। अब नौको बेलामा पनि हामीले हाम्रो मेडलिस्ट खेलाडीहरूलाई अलिक सम्मान तरिकाले नै अलिकति उहाँहरूलाई हौसलाको रूपमा केही सम्मान गऱ्यौँ। दसौँमा पनि हाम्रो योजना त्यही छ। हाम्रो चाहिँ यो क्लब उहाँहरूले गर्नुभएको छ, हामीले एकदमै तारिफ गर्नुपर्छ। तर हाम्रो मिसन चाहिँ नि अब राष्ट्रिय हिसाबमै भएको हुनाले हामीले चाहिँ पुरै प्रदेशकै हिसाबको हुनाले हामी चाहिँ मिसन अहिले दसौँको छ। र मैले अघि पनि उहाँलाई भने धरानबाट म्याक्सिमम् तपाईँहरूले खेलाडी पाल्नुहोला जसले चाहिँ राष्ट्रिय स्तरमा मेडल पनि ल्याउनु होला। त्यसको हिसाबमा चाहिँ हामी प्रदेशमा म आफै प्रतिनिधि भएर पनि र समग्र मेरो टिममा भन्नुपर्ने ठाउँमा हामी जहिले पनि सकारात्मक रूपमा र आवाज पनि दिइरहेको छौँ। अब हाम्रो आफ्नै दुःखको कुरा के छ भने हाम्रो आफ्नो मन्त्रालय छैन। हामी सामाजिक विकास मन्त्रालय र कानुन मन्त्रालय पर्यटनसँग मिलेर काम गरिराख्नु परेको छ। मलाई लाग्छ हाम्रो आफ्नै मन्त्रालय जस्तै बागमतीहरूमा छ नि त, त्यस्तो गण्डकीमा भएको जस्तो भए चाहिँ पक्कै पनि हामीले क्लबहरूलाई पनि सहयोग गर्नु सक्थ्यौँ होला। र भविष्यमा आशा गर्छु कि हामी नरहे तापनि हाम्रो आवाज चाहिँ भविष्यमा चाहिँ सुनिनेछ भन्ने जस्तो लाग्छ।
अहिले म्यामले भन्नु नि मन्त्रालय नहुँदा जस्तो जिल्ला खेलकुद कार्यक्रम व्यवस्थापन गर्न कतिको कठिनाइ छ?
गाह्रै छ। मेन कुरा त अब हामीसँग भने जस्तो कर्मचारी छैन, प्राविधिक छैन, अनि त्यो हिसाबले हामीलाई गाह्रै छ।
रोहित दाइ होइन, भएन, यो ब्लर आयो त होइन।
मैले रोशनी म्यामलाई एउटा सोधेँ ल।
हामी यहाँ कुनै पनि त्यो पुरुष र महिलामा भेदभाव हुँदैन कि एउटै इभेन्टमा खेलाइन्छ, एउटै गरिन्छ, तर अलिकति सहभागीका हिसाबमा चाहिँ कमै छ। तर हामीले दिने सेवा सुविधा अवसर चाहिँ बराबरी नै हुन्छ।
अवस्था कस्तो छ अहिले? राष्ट्रिय स्तरमा कति महिला खेलाडी हुनुहुन्छ बास्केटबल प्रतियोगिताको, प्रदेशमा कति हुनुहुन्छ, डाटा वाइज कुरा गर्नुहोस्।
यो ट्याक्कै डाटा चाहिँ मलाई थाहा भएन, यो चाहिँ प्राविधिक कुराहरू हुन्छ। तर यहाँबाट धरानबाट र अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो हुनुहुन्छ है। साफ साफ एसियनसम्ममा पुगिसक्नु भएको छ। हामी राज्यले उहाँहरूलाई दिए जति सेवा सुविधा दिनु नसके पनि उहाँहरू यसरी क्लबको सपोर्टबाट अन्तर्राष्ट्रिय स्तरमा पक्कै पनि सेलिब्रेटी प्लेयर भइसक्नु भएको छ कि यहाँबाट धरानबाट होइन सर।
हजुर, प्रतिनिधि।
राज्यले अब हामीले भन्दा पनि विभाग यहाँ हामीले चाहिँ हाम्रो लोकल इभेन्टहरूबाट चाहिँ हामीले खेलाडी राइज गर्ने हो, जुन कुरा चाहिँ उहाँहरूले चाहिँ विभागीयमा जानुहुन्छ अरू अरू क्लबहरूमा होइन, त्यो फाइनेन्सियली उहाँहरूलाई चाहिँ अब हामीले भने जस्तो गर्नु नसकेर विभागीय टिमहरूमा चाहिँ गएर उहाँहरूको अहिलेको अवस्थामा महिलाहरूको सहभागिता पनि एकदमै राम्रो छ। यो बास्केटबलमा मात्रै नभएर सम्पूर्ण खेलमा तपाईँहरूले टिम इभेन्टको गेममा, सिङ्गल इभेन्टमा महिलाहरूको सहभागिता चाहिँ पहिलाभन्दा चाहिँ धेरै नै राम्रो छ।
बसन्त सरलाई।
तर यद्यपि तपाईँको प्रश्नमा आउँदाखेरि चाहिँ महिलाहरूलाई सहभागिता दिने कि नदिने भन्ने जुन यो छ कुरामा चाहिँ महिलाहरूका लागि चाहिँ विशेष गरेर अहिले स्कुलहरूले, विद्यालयहरूले धेरै नै प्लेटफर्म खोलिदिएको कारणले गर्दाखेरि महिला खेलाडीहरू चाहिँ अहिले बेसिक लेभलमा एकदम एलिमेन्ट्री सुरुवाती स्टेजदेखि अगाडि आइरहँदाखेरि चाहिँ त्यहाँनिर महिलाहरूको सहभागिता यति धेरै छ, पुरुषहरूको भन्दा धेरै छ, छात्राहरूभन्दा छात्राहरूको धेरै सहभागिता भएको कारणले गर्दाखेरि महिला खेलाडीहरू चाहिँ अहिले स्वास्थ्यको लागि खेल्ने खालको स्थिति अहिले देखिएको छ भनेदेखि त्यहाँनिर चाहिँ त्यो विद्यार्थीको सङ्ख्या बढिसकिसकेपछि चाहिँ अहिले कोचहरूको सङ्ख्या चाहिँ धेरै नै बढेको छ। समग्र रूपमा धरानमा अहिले खेल क्षेत्रहरू हेर्दाखेरि खेल खेलिसकेपछि के त भनेर भन्नुहुन्छ, राष्ट्रिय स्तरको खेल खेलिसकेपछि के त, अन्तर्राष्ट्रिय स्तरको खेलिसकेपछि के त, सबैजना यहाँनिर चाहिँ एक किसिमको बेरोजगार भएर पेसा व्यवसाय विहीन भएर बस्नु परेको स्थितिमा चाहिँ बास्केटबल क्षेत्रमा चाहिँ धरानमा कम्तीमा पनि 15 देखि 20वटा स्कुलहरूले त्यहाँनिर कोचहरू होइन, त्यहाँनिर व्यावसायिक रूपमा प्रशिक्षकहरू राखेको कारणले गर्दाखेरि चाहिँ कोचहरू चाहिँ एकदम रोजगारी भएको छ होइन, रोजगारी भएको छ। अनि त्यसमा चाहिँ एकदम गर्व लागेर आउँछ, खुसी लागेर आउँछ।
ट्रफी पनि उचाल्ने अवसर दिनु पर्यो नि त, मैदानमा मात्रै सीमित पारेर होइन।
यहाँहरूले आफ्नो प्रश्नहरू राखिदिनु। यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक धन्यवाद छ। म यहाँ फेरि पनि स्वागत तथा अतिथि आसनमा जोड्न चाहन्छु। सुनसरीका जिल्ला अध्यक्ष आदरणीय सन्तोष काफ्लेज्यूलाई पनि म यहाँ अतिथि आसनको लागि हार्दिक अनुरोध चाहन्छु। त्यस्तै हाम्रो पछिल्लो चरणमा पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म यथास्थानमा स्वागत सम्मान गर्दै सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो धन्यवाद मन्तव्यसहित आजको यस पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुन म आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्ष तथा हराईजन क्लबका यस 9औं राष्ट्रिय हराईजन बास्केटबल प्रतियोगिताका आर्थिक व्यवस्थालाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
बास्केटबल प्रतियोगिता जुन राष्ट्रिय स्तरको त्यसलाई सहर्ष स्वीकारेर उपस्थित हुनु भइदिनु भएका र धरानका नेपालका गहना वरिष्ठ पत्रकार महासङ्घका अध्यक्ष, त्यस्तै गरेर जिल्ला पत्रकार महासङ्घको अध्यक्ष सन्तोषजी लगायत प्रदेश खेलकुद बोर्ड सदस्य, खेलकुद बोर्ड सदस्य रोशनी म्याम, नेपाल बास्केटबल सङ्घको हाम्रो केन्द्रीय सदस्य प्रशान्तजी लगायत उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, मेरो आत्मीय मित्रहरू लगायत सम्पूर्ण मानवहरूलाई यहाँहरूलाई यस कार्यक्रममा आइदिनु भयो, हामीलाई साथ सहयोग गरिदिनु भयो, यसको लागि हामी धेरै आभारी छौँ।
भित्रबाट हुँदैन त्यहाँबाट। गर न त्यो साइनिङ त साइनिङ गरेर टाइमलाई
आगामी दिनहरूमा पनि यहाँहरूले हामीलाई यसरी नै साथ सहयोग दिनु होला भन्ने हामीलाई धेरै आशा छ, विश्वास छ।
आज 21 तारिक आउँछ।
यो भन्दै यहाँहरू यस कार्यक्रममा आइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको म सूचना गर्न